अबको सेसनमा हामीले टपल पढ्दैछौँ। यस अगाडि हामीले लिस्ट र डिक्सनरी पढिसकेको छौँ। लिस्ट भनेको चाहिँ के थियो भने अर्डर कलेक्सन अफ, अर्डर भनेको इन्डेक्सिङ काम गर्ने, अर्डर कलेक्सन अफ the आइटम्सहरू थियो। वेयरएज डिक्सनरीमा के थियो भने डिक्सनरी चाहिँ की र भ्यालुको पेयरमा भएको डेटा स्ट्रक्चर थियो, की र भ्यालुको पेयरमा थियो, अनि यसमा चाहिँ कर्ली ब्रासेस युज हुन्थ्यो। वेयरएज लिस्टमा चाहिँ हामीलाई स्क्वायर ब्राकेटको प्रयोग हुने गर्थ्यो, होइन त? अनि यो के थियो, की मस्ट बी युनिक हुनुपर्थ्यो, की कस्तो हुनुपर्थ्यो, युनिक हुनुपर्थ्यो, अनि भ्यालु डुप्लिकेट हुनु पाउँथ्यो, होइन त? तर उतापट्टि 0 1 गरेर इन्डेक्सिङले काम गर्न सकिन्थ्यो, यतापट्टि कीले एक्सेस गर्नु पर्थ्यो, फरक थियो, होइन? अबको केसमा हामी टपल पढ्दैछौँ, which is actually order collection. Order collection भनेपछि हामीले यसमा इन्डेक्सिङ काम गर्न सक्ने रहेछौँ, हो, इन्डेक्सिङले काम गर्न सक्छौँ। हामीलाई लिस्टमा हेर्नुभयो भने स्क्वायर ब्राकेट थियो, डिक्सनरीमा हेर्नु भने कर्ली ब्राकेट थियो भने टपलमा चाहिँ स्मल ब्राकेट, जसलाई प्यारेन्थेसिस पनि भनिन्छ, त्यसको प्रयोग हुन्छ। मेन कुरा टपलको के हो भने धेरै जसो कुरा लिस्टसँग मिल्दोजुल्दो छ, तर unlike list they are immutable, यसमा चेन्ज गर्न मिल्दैन। Once you define the data inside a tuple, now you have no ability to change the data points from tuple. अब कस्तो प्रयोग हुन्छ त सर भने जस्तै ग्राभिटीको भ्यालु स्टोर गर्नु पर्यो, अलवेज 9.81 meter per second square हुन्छ नि, प्रोग्रामरले अथवा प्रोग्रामले बाई मिस्टेकले चेन्ज गर्न खोज्यो भने पनि रोक्नु पर्यो हो। जस्तै एक दिनको लागि डलरको भ्यालु सधैँ फिक्स हुन्छ, अब त्यो फिक्स हुँदा बिचमा प्रोग्राम चल्दा चल्दै दिउँसोतिर डलरको भ्यालु चेन्ज हुनु खोज्यो, गराउनु खोज्यो, कुनै प्रोग्रामले भने पाउँदैनस् भन्नु पर्यो। जस्तै गेममा हजुरहरूले यो वेपनको साइज होइन, बन्दुक चाहिँ कत्रो साइजको राख्ने भनेर सोच्नुभयो भने त्यो बन्दुकको साइज पनि पहिले फिक्स हुनु पर्यो नि, भोलि तपाईँले चेन्ज गर्न पाउनु भएन। वा कतिचोटि बन्दुक हान्ने, यसले 6 चोटि हान्ने, 1 2 3 यसो राख्छ नि के के यस्ता कुरा केही प्रोग्रामको अवधिभरि throughout the program if some values remains as it is or let's say constant value, in such scenarios we are much comfortable with the tuple data structure so that we can use it and the value remains as it is, change बिचमा हुने भएन। एक्सिडेन्टल चेन्ज वा प्रोग्रामर अथवा ह्याकरले जानी अन्जानीमा गरेको चेन्जबाट बच्ने हो। Unlike list, tuple are immutable, meaning their element cannot be changed कतिखेर त after the tuple is created. Once you create your tuple, now you have no ability to change the values, है त। Tuples are commonly used when you need to ensure the data remains constant and cannot be modified accidentally. झुक्किएर चेन्ज नगरोस्। की फिचर, फिचर बिर्सिनु भएन है। टपलको के थियो, लिस्टको के थियो, डिक्सनरी के थियो, यसमा झुक्किन थालिन्छ अब है। टपल के हो, अर्डर कलेक्सन हो भनेपछि टपल मेन्टेन the order भनेपछि इन्डेक्सिङ काम गर्यो। इम्युटेबिलिटी भनेको लिस्टमा त हामी के गर्थ्यौँ भने त अघि हामीले कुनै my list भन्थ्यौँ, my एकचोटि राम्रोसँग लेखौँ ल, my लिस्टको फर्स्ट प्रोग्राम याद छ भने जेरोमा गएर त्यहाँ 10 थियो, हजुरले 42 भनेर चेन्ज गरिदिनु भएको थियो, याद छ? यहाँ यो पाइएन, यहाँ यो पाइएन, चेन्ज गर्नु पाउँदैन। Once created, the element of the tuple cannot be altered or change. Allows duplicate element, तपाईँले यहाँ लिस्टमा जस्तै डाटा चाहिँ डुप्लिकेट गर्न एकचोटि धेरैचोटि राख्न पाउनुहुन्थ्यो है। Tuple can contain duplicate values, तर सेट पढ्नुहुन्छ यसपछि सेटमा पाइँदैन, चेन्ज गर्न पाइँदैन, डुप्लिकेट हुँदैन। अर्को हेटेरोजिनियस डेटा हुनसक्छ यसमा, भनेको tuple can store elements of different data types, example integers, strings, floats, boolean and many more. जस्तै टपलको डिफाइन गर्ने तरिका भनेको स्मल ब्राकेट प्यारेन्थेसिस राख्नुपर्छ वा कुनै पनि ब्राकेट नराख्दाखेरि पनि टपल बुझिन्छ। स्मल ब्राकेट राख्नुभयो त्यो पनि टपल हो, अथवा विथआउट प्यारेन्थेसिस युज गर्नुभयो भने त्यो पनि टपल हो। जस्तै एउटा इक्जाम्पल हेर्नुभयो भने I have a variable named a, inside which के के युज छ भने 1, 2, hello, 5, 6, 7। यसरी हजुरले कमा कमाले सेपरेट गरेर कुनै पनि ब्राकेट दिनु भएन भने पनि त्यो पनि टपल हुन्छ। कसरी थाहा पाउने सर? जस्तै हेर्नु त, म यसलाई रन गरेँ र यसको टाइप चेक गर्छु भने यसले के भन्छ त, टपल हो है भन्छ। ट्युपल भन्ने पनि हुनुहुन्छ है, जस्तै धेरै कम्युनिटीले ट्युपल पनि भन्नुहुन्छ। अब दुइटै धेरै मान्छेले भने हुनाले दुइटै भ्यालिड छ है। तर हामी जेनरली के गर्छौँ भने ब्राकेटभित्रै राख्छौँ है, स्मल ब्राकेटभित्रै 1 2 हेलो 5 6 7 6 7 राखेको छु, यो नै हो टपल। कसरी थाहा पाउनु भने A1 भन्ने भेरिएबलको टाइप चेक गर्नुभयो भने हजुरहरूले टपल देखाउँछ। अब टपलको डेफिनेसन बुझेपछि सबै कुरा एज it is के लिस्टदेखि सेम, सुरुमा टपल क्रिएट गर्ने, टपलको डेटा एक्सेस गर्ने, टपलको डेटा अपडेट गर्ने यदि मिल्यो भने टपलको डेटा डिलिट गर्ने यदि मिल्यो भने सक्यो, त्यति नै कुरा थियो होइन त अहिलेसम्म गर्ने। अनि केही मेथड्सहरू जुन चाहिँ पाइथन इनबिल्ट हुन्छ त्यो ट्राई गर्ने। Okay, creating a tuple, you create a tuple by placing a sequence of values inside a parenthesis. Simply, it's a small bracket separated by a commas. For example, you have a tuple with the name myTuple, my underscore tuple, with the values 1, comma 2, comma 3 inside a parenthesis or a small bracket, and that's been assigned with the help of this assignment operator is equals to from right to the left. Now you are checking the type of my tuple, and it simply goes shows you the tuple. अनि फेरि त्यसको भ्यालु पनि हेर्नुभयो भने inside a parenthesis you will say 1, comma 2, comma 3, यसरी सिम्पली डिफाइन गर्न सक्नुहुन्छ। तर एउटा कुरा ध्यान दिनुभएको छ, सो इम्पिटी गर्नलाई चाहिँ यसरी गर्ने भन्नु चाहिँ इम्पिटी राख्नु रे, अनि त्यसपछि सानो ब्राकेट त्यसै केही पनि नराखी छोडिदिनु रे, अनि टाइप चेक गर्दाखेरि इम्पिटीको के आउँदो रहेछ हेरौँ, अनि इम्पिटी प्रिन्ट गर्दा के आउँदो रहेछ हेरौँ त। हो, टाइप टपल छ र ब्राकेट चाहिँ खाली आउँछ, एज it is होइन, अघि जस्तै गरे नि त। यसलाई चाहिँ के गर्ने, एसएसएस गर्ने, क्रिएटिङ टपल भन्ने होइन। अनि अहिले कोडमा छ, यसलाई स्केप एम गरेर मार्कडाउनमा राख्ने, अनि सिफ्ट यसरी राख्नु चाहिँ अलिक ठुलो भएछ। ल, विथ एलिमेन्ट त हामी बुझिहाल्यौँ होइन। LMN T escape M and this is, ल यो पनि बुझ्यो, एलिमेन्ट त बुझिसकेको छ। अब यहाँ हेर्नु, tuple with mix data type भने since tuple is a heterogeneous data structure, so we can store different types of data inside any variable of the tuple. For example, I have a mixed tuple भन्ने एउटा variable inside which there are some values like 1 comma hello. 1 is integer value, hello is a string value, 3.5 is a float value, and this one square bracket भित्र भएको 1 2 3 4 5 6 is a list value, and यो चाहिँ स्मल ब्राकेट भित्र भएको, यो चाहिँ स्क्वायर थियो, यो चाहिँ स्मल छ, यो चाहिँ टपल हो भनेपछि tuple can also contain tuple itself, अनि ट्रु भने चाहिँ बुलियन भ्यालु। डिफ्रेन्ट डिफ्रेन्ट भ्यालु भएको इन्फर्मेसन डेटालाई चाहिँ यसले स्टोर गर्न सक्दो रहेछ होइन। हेटेरोजेनियस नेचर छ नि त यसको, हामीले कुरा गरेको थियौँ नि त अघि। हेटेरोजेनियस नेचर भएको हुनाले यसले डिफ्रेन्ट डिफ्रेन्ट डेटा स्ट्रक्चरलाई चाहिँ आफूभित्र समाहित गर्न हेल्प गर्छ। अनि सर एक्सेस गर्ने तरिका चाहिँ के हो नि भने एक्सेस गर्ने तरिका चाहिँ एज it is भइहाल्यो नि। तपाईँले सिधै my mix टपलको 1 गर्नुभयो भने 1मा जे इन्फर्मेसन हेलो भन्ने त्यो दिन्छ, अथवा त्यसलाई अपडेट गर्नु भने हेलोको ठाउँमा विकासले रिप्लेस गर्नु खोजेको त नि हजुरले होइन र। यी माई टपलको 0 1 भन्ने ठाउँमा यी असाइन गर्दै त नयाँ भ्यालु होइन, विकास भन्ने भ्यालु चाहिँ माई टपलको 1 यो नेरी ठाउँमा गएर बस्दै भनेपछि hello will be replaced with a Vikas. ए के हो हुनुपर्ने त्यस्तो हो, तर किन भएन होला? किन भएन? किन भएन भने यसको डेफिनेसन हेर्नुहोस् न। Once you define the data structure you can not change it. A sorry मैले ठ्याक्कै यो चाहिँ म्युटमा रहेछ कि स्पिकर बन्दमा रहेछ, केही बोलेको थिएन है। यहाँ हेर्नुहोस् है, यो किन चेन्ज भएन भने चेन्ज हुनु पर्थ्यो अघि लिस्टमा जस्तो भए, तर यो टपल हो, सो भ्यालु चेन्ज हुने होइन। Name mix tuple is okay, के भन्छ त्यो अघिवालामा चाहिँ यो tuple object does not support item assignment भनेको चाहिँ once you define the data inside a tuple, now त्यो हेलो भन्ने विकासले चेन्ज चाहिँ हुँदैन है। किन हुँदैन? टपलमा तपाईँले डिफाइन गर्दै भनेको छ नि, once you define your data inside a tuple त्यो चेन्ज गर्न पाइँदैन हो। अघि चाहिँ के भनेको थिएँ भने मैले रन गरेको थिइनँ, त्यस कारणले डिफाइन थिएन भनेको हो, तर खास रियल लजिक चाहिँ यो भएर हो। क्वेसन बुझ्यो? क्वेसन भन्नुहोस् त, नबुझेकोले क्लियर गरिदिन्छु, सोध्नुहोस् त। सुरुदेखि भनिदिन्छु ल, सुरुदेखि चाहिँ हेर्नु ल। मसँग टपल छ, एक्चुली यो गरेपछि तपाईँले बुझ्नुहुन्छ कि एउटा यति गरेर चाहिँ यति गरेर ओहो अलि यतासम्म यति गरेपछि पक्कै बुझ्नुहुन्छ है त। ल, लिस्टमा जस्तै माई टपलमा ए वान हेलो यस्तो के के इन्फर्मेसन छ हुन पाइन्छ, ब्राकेटमा त चेन्ज गरेर त हो नि पाइयो, ओके। अनि एक्सेस कसरी गर्ने? यो अर्डर एलिमेन्ट भएको भएर इन्डेक्सिङ काम गर्छ, 0 1 2 ले काम गर्छ। सो 1 गरेर हजुरहरूले सिधै यो हेलो भन्ने एक्सेस गर्न सक्नुहुन्छ, ठिक छ, यो नि बुझेको। अब यहाँ त इरर आयो सर, के गर्नुभएको? लिस्टमा त चेन्ज भएको थियो नि, जस्तै माई लिस्टको 1मा अथवा 0मा तपाईँले 42 राख्दा चलेको थियो, यहाँ किन चलेन भने टपलको क्यारेक्टरिस्टिक डेफिनेसनले के भन्छ भने नि immutable, once created the element of tuple cannot be altered or change, change गर्न मिल्दैन भन्यो नि त होइन।
खास यसैको लागि त प्रयोग गर्ने नि, जस्तै ग्राभिटीको भ्याल्यु, डलरको भ्याल्यु चेन्ज नहुने कुरा राख्नको लागि त राख्ने हो नि होइन, यो टपल प्रयोग गर्ने हो नि त। तर डेफिनेसनले चेन्ज गर्न दिन्न भन्छ, अनि मैले चाहिँ यो वान अनि हेलो छ, अनि यो हेलोको ठाउँमा विकासले चेन्ज गरिदिए भनेर रन गरेँ भने त tuple object does not support item assignment भन्दैन त, चेन्ज गर्न मिल्दैन भन्दैन त, मिल्दै मिल्दैन कि डेफिनेसनले नै पाउँदैन भने चाहिँ टपलमा डेटा चेन्जै गर्न पाउँदैन, त्यस कारणले एरर आयो। यति हो अहिले बुझाउनु खोजेको। ल यो बुझ्यो। अब you can also create a tuple without parenthesis by separating values with commas. अघि सुरुमै हामीले गरे होइन, 1 2 3 राखेर सुरुमै गऱ्यौँ, पहिलोमै त्यही थियो, कहाँ थियो भने पहिलो नै विदाउट टपल पनि मिल्छ भनेर, यहाँ विदाउट प्यारेन्थेसिस पनि हामी टपल डिफाइन गर्न सक्छौँ भनेको थियौँ, सकिन्छ है। ब्राकेट भयो भने स्मल ब्राकेट अथवा नराख्यो भने टपल। फेरि सर लिस्टमा पनि ब्राकेट नराख्ने नि भन्नु होला नि, फेरि यस्तो लिस्टमा यो के हो, लिस्ट हो यो हो नि, अब यो ब्राकेट हटाएपछि लिस्ट पनि पाउनु पर्ने नभन्नु है। पाइथन बनाउने बेलामा टपल यदि ब्राकेट छैन भन्ने डिफाइन गरेको छ, it's a tuple. ल अनदर टपल भनेर 1 2 3 राखेको छु, अनि प्रिन्ट टाइप अनदर टपल भने 1 2 3 आउने भयो, ब्राकेट सहित आउँछ अब आउँदाखेरि चाहिँ। अनि टाइप चाहिँ चेक गर्ने टपलै भन्छ, ब्राकेट नराखे भने टपल हुँदो रहेछ नि त। सो जसले पछि एलएमएसमा हेर्दैछ उहाँहरूले कमेन्टै गर्नु ल, पहिला एन्सर हेर्नुभन्दा अगाडि पहिला कमेन्ट गर्नु ल उहाँहरूले पनि। क्लास वर्क छ के भने make a tuple of single element 1 without using parenthesis. Tuple बनाउनु जसमा एउटा मात्रै एलिमेन्ट होस् 1 भन्ने, तर प्यारेन्थेसिस प्रयोग गर्नु पाइँदैन। जस्तै यहाँ हेर्नु न, टेस्ट भन्ने एउटा टपल, टेस्ट अन्डरस्कोर टपल राख्न खोजेको, अब is equals to, अब यही त हो नि लजिक हामीलाई थाहा भएको होइन, ब्राकेट राख्न यसरी राख्यो भने हुन्छ भनेको छ, यस्तो केही हुन्थ्यो होइन, तर मलाई प्यारेन्थेसिस नराख्यो भने चाहिँ यस्तै मैले जानेको त। यसको टाइप चेक गरौँ न, type of test underscore tuple, ल्या इन्टिजर भन्छ फेरि, हो नि त, इन्टिजर यसरी डिफाइन गरेँ होइन त, एज इक्वल्स टु 25 भनेर सेम यही तरिका त हो नि, यो त इन्टिजरै हो। मलाई एउटा मात्रै एलिमेन्ट राखेर प्यारेन्थेसिस प्रयोग नगरी टपल बनाउनु छ। ल भन्नुहोस्, हात उठाउनुहोस् ल, कसले जानेछ? ल हेर्नुहोस् त, जस्तै सिङ्गल एलिमेन्ट टपल भने चाहिँ वानमा एउटा कमा राखिदियो भने अब यसको टाइप चेक गर्नु भनेको छ भने टपल देखाउँछ कि सिङ्गल एलिमेन्ट टपलको, सिधै कमा एउटा राख्दै पुग्छ है त। ल अब एकदम लजिकल पार्टहरूमा हामी जान्छौँ है, यसमा एकदम काम भन्दा पनि लजिक लाउने मात्रै छ है। ए भन्ने छ एउटा 1 2 एप्पल क्याट 5 भन्ने छ है। अब प्रिन्ट ए गर्दाखेरि के आउने भयो, यस्तो ब्राकेट राखेर एज it is आउने, टपलको टपलै आउने भएन। टाइप अफ ए गऱ्यो भने टपल आउँछ होइन, यसमा केही पनि कन्फ्युजन पक्कै छैन, त्यो जे थियो त्यही नै माथिको। अब मैले के गर्दैछु भने कसले भन्नुहोस् भने कसैले ऱ्यान्डमली भन्दैन ल, एमा 11 2 3 4 5 छ, ए को 2 को 2 कति हुन्छ? ओके 5 हुन्छ भन्नुभएको छ निसाले जस्तो लाग्यो। 0 1 2 भनेपछि 3 4 5मा त गयो पहिलोले, फेरि यसरी 0 1 2 भनेपछि हो 5 हुन्छ होइन त। सेम इन्डेक्सिङ के तरिका हो, जो जसले इन्डेक्सिङ बुझ्नु भएको छैन उहाँहरूले क्लियर हुनु पनि अब त। ओके मसँग यहाँ के छ भने नि ए भन्ने टपल छ, किन स्मल ब्राकेटभित्र राखेपछि अफकोर्स टपल त हुन्छ, अरू के हुन्छ र होइन। जसमा 1 2 3 6 7 8 भन्ने भेरिएबल छ, सरी भ्याल्युज छ inside tuple. Can you delete? A को 0 गर्दाखेरि कुन चाहिँ उठ्छ नानु यहाँ मध्येबाट? कसलाई छ?
1।
1 है, कसले भनेको? निसाले हो। नाइस है नि, यो त मैले रेकर्ड गर्ने बिर्सेँ। अनिताले भन्नु त, के अनिताले भन्नुभयो? के आरती किन इरर भन्नुभएको हजुरले?
डिलिट हुँदैन होइन, इम्युटेबल।
मैले त्यही भएर हजुरलाई नसोधेँ कि हजुरले सुरुमै भनिदिनुहुन्थ्यो भनेर, अरूले फेरि भन्न पाएन नि। सो त्यही हो नि आरती, मेन इस्यु त त्यही त हो नि। टपल भनेकै हामीले चेन्ज गरेर पाउँदैनौँ भन्ने अनि हटाइदिने, चेन्ज गरिदिने पाइन्छ त्यस्तो। सो हेर्नु त, त्यसो गर्दा के भन्छ त, ल सुरुमा मेरो यो ए भन्ने टपल छ, त्यसमा मैले डिलिट गर्ने ए को 1 गर्दाखेरि tuple object does not support item deletion, updation, addition केही पनि सपोर्ट गर्दैन नि त। त्यस कारणले त्यही लेख्नु भएको छ होला नि पक्कै हो। बुझ्नुभयो सबैले? अब 1 होइन रहेछ है, इन्डेक्सिङ त हो, तपाईँको एकदम ध्यान ठिक ठाउँमै थियो होइन, तर टपलको डेफिनेसनलाई चाहिँ अलिकति बिर्सियो क्या, त्यति भयो। अलि तल जाऊँ न त। अब ए भन्ने टपल छ 1 2 3 6 7 8 है। अनि यो डिलेट ए लेख्दाखेरि चाहिँ के आउँछ होला यसको आउटपुट? एरर आउँछ होला। अब यो चाहिँ यहाँसम्म चाहिँ टपलको अधिकार थियो कि यो भित्रको कुरा चाहिँ, तर यो यसको मेमोरी लोकेसनको अधिकार टपललाई छैन, अपरेटिङ सिस्टमलाई मात्रै छ कि, बुझ्नुभयो? अनि अपरेटिङ सिस्टमले के गरेछ भने डिएल डेल भन्ने ए भन्ने भेरिएबल जुनसुकै मेमोरी लोकेसनमा गएर बस्यो होला, मानौ 1010मा गएर बस्यो होला अथवा 1100 यता कतै बस्यो होला नि, त्यो मेमोरीले पोइन्ट गरिरहेको हुन्छ कि ए भन्नेलाई, त्यो पोइन्टलाई नै हटाइदिन्छ। अब चाहिँ सिधै टप्पल नै डिलिट हुन्छ ल, सुस्मिताले भने जस्तै गरी डिलिटै हुन्छ कि यो चाहिँ। अनि तपाईँहरू कहाँ चुक्नुभयो त भने प्रिन्ट गर्दाखेरि छैन भन्छ नि होइन, ए is not define थियो नि, डिफाइन गरेको थिएँ उड्यो क्या। कहाँनिर चुक्नुभयो त भन्दाखेरि मैले त्यो अलिकति हुन्छ त भनेर सोधेँ हुनाले चाहिँ हुन्न भन्ठान्नुभयो होला नि।
भएको भिडियोहरू हेरे पनि मजाले बुझिन्छ क्या।
तर फेरि कुनै कुनै पार्ट काटिया हुनसक्छ नि त एडिट हुँदाखेरि गर्नु।
सबै कुराहरू अब सबै पढाए जति सबै सम्झिनु त सक्दैन, हालिहालिन्छ है, त्यही पनि त्यो रिपिट गर्दै हेर्दै गर्ने हो।
ल अब यहाँ डिआइआरए भनेको चाहिँ टपलमा हुनसक्ने सबै फङ्सनहरू छ नि, त्यो चाहिँ प्रोभाइड हुन्छ। जस्तै कि जम्मा काउन्टर इन्डेक्स किन नानु, कसैले भनिदिनुहोस् त, मैले यति धेरै हुन्छ भन्ने एक्सपेक्टेसन राखेको थिएँ हिजो जस्तो लिस्ट जस्तो, यहाँ जम्मा दुईवटा मात्रै छ, किन होला? थोरै मात्रै छ, इनबिल्ट फङ्सनै छैन, किन होला? क्वेसन के हो भने हिजो डिआइआरए गर्दाखेरि चाहिँ कति धेरै आएको थियो भने 15-20वटासम्म आउने, अनि मैले तपाईँलाई होमवर्क पनि गरौँ भनेर दिएको थिएँ लिस्ट गर्दा स्ट्रिङ गर्दा। टपलमा चाहिँ जम्मा यो अन्डरस्कोर बाहेकको दुईवटा मात्रै छ होइन, दुईवटा मात्रै देखिरहेको छ यहाँ, किन होला यस्तो थोरै भएको यसमा? यसको डेफिनेसनमा छ है किन भनेर एन्सर। रियाजको एन्सर के हो भने टपललाई मोडिफाई गर्नु मिल्दैन। अहिलेसम्म गरेकै त्यही थियो नि, मानौँ लिस्टमा हेर्नु भने अपडेट गर्ने थियो, थप्ने, पप के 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 अनेक थियो नि। चेन्जेबल हो, अनचेन्जेबल, यस म्युटेबलै हुँदैन भने चेन्जै गर्न मिल्दैन भने के मेथड लाग्छ त? हेर्ने हो, एक्सेस गर्न सिकिहाल्यो, थप्न मिल्दैन, डिलिट गर्न मिल्दैन, सिद्धिएको कुरै सक्यो। अब हुने चिजै थोरै भएको हुनाले केवल इन्डेक्स कहाँनिर कुन चाहिँ छ भनेर इन्डेक्स हुन्छ, कतिवटा छ भनेर काउन्ट हुन्छ। त्यस्तै जस्तै my tuple भन्ने छ 10 20 30 40 50 भन्ने छ, अनि माई टपलको 1 भनेर तपाईँले एक्सेस त गर्न सकिहाल्नुहुन्छ, हेर्नुहोस् होइन, एक्सेस गर्न त केही गाह्रै छैन। मैले विकास के अरे हेलो भन्ने एक्सेस गरेको, यी 0 1 20मा चाहिँ 1 छ, सजिलै एक्सेस भइहाल्यो। अब यहाँ रेन्ज पनि स्लाइसिङ कन्सेप्ट लाग्छ है, सेम हो लिस्ट जस्तै। जस्तै कसले एउटालाई सोधिदिन्छु ल मैले, यहीँनिर चाहिँ के सोधिरहनु, माई टपलमा 10 20 30 40 50 छ, अनि माई टपलको 1देखि 4सम्म हो, 0 1 20, सुरुको इन्क्लुसिभ कि एक्सक्लुसिभ रे? इन्क्लुसिभ, ओके। कहाँसम्म जाऊ रे? 4, 0 1 2 3 4 यहाँसम्मै जाऊ। लास्टको इन्क्लुसिभ कि एक्सक्लुसिभ रे भनेपछि 20 30 40, लास्टको त एक्सक्लुसिभ हुन्छ नि, यसरी 20 30 40 आउँछ। सेम है, स्लाइसिङको रिभिजन मात्रै गराइदिएको। यो चाहिँ अनिताले र नेहाले चाहिँ मजाले एलएमएसबाट हेर्नुहोस् ल, स्लाइसिङ भन्ने कन्सेप्ट छ। अरू भने चाहिँ अप्सन चाहिँ ल यो टपल पनि बुझ्यो। अनि -1 कति हुन्छ? जस्तै माई टपलमा 10 20 30 40 50 छ भने -1 राख्दाखेरि यसको आउटपुट स्योरली -1 भनेको लास्टबाट हो, -1 भने 50 आउँछ, त्यही नै हो है। सो टाइम नलिकौँ धेरै, केही छैन यो। ल टपलको के अपरेसनहरू है, कन्क्याटिनेसन भनेको छ। आज म 2-3 मिनट ढिला आएको थिएँ, सो अलिकति लम्ब्याउँ ल, धेरै छैन अब। सो कन्क्याटिनेसन भन्ने छ, टपल 1 भनेको 1 2 3, टपल 2 भनेको 4 र 5, टपल 1 प्लस टपल 2 भनेको यो दुइटा जोड्ने, सेम एज लिस्ट है, 1 2 3 4 5 सँगै टाँसिन्छ। अनि रिजल्टमा प्रिन्टको रिजल्ट भयो भने tuple 1 as it is, change भएको छैन नि टपल 1, टपल 2 पनि छैन, तर एक्सटेन्ड गरेको भए लिस्टमा जस्तो हिजो जस्तो डट एक्सटेन्ड गरेको भए चेन्ज हुन्थ्यो होइन, एक्सटेन्ड टपल 2 अथवा टपल 1 चाहिँ चेन्ज हुन्थ्यो होला नि। एउटा भयो कन्क्याटिनेसन। अनि रिपिट गर्नु पऱ्यो भने सेम हिजो जस्तै टपल 1 भनेको 1 2 3, रिपिटेड भने चाहिँ टपल 1 इन्टु 3 टाइम्स भने चाहिँ 1 2 3 एउटा, अनि फेरि 1 2 3 दुईवटा, अनि फेरि 1 2 3 अर्को पनि एउटा भने तिनचोटि भनेको छु नि त। यसरी टपल 1 2 3 गरेर तिनवटा 1 2 3, 1 2 3, 1 2 3 हुन्छ। सर भित्र मल्टिप्लाई गर्ने भए त्यो चाहिँ म तपाईँलाई पछि एरे पढाउँदा सिकाउँछु है। मेम्बरसिप टेस्टिङ, त्यो टिमको मेम्बर हो कि होइन भनेर चेक गरेको। कसरी त? जस्तै 1 2 3 भन्ने तिनवटा एलिमेन्ट छ माई टपलमा, 2 इन my tuple, 2 भन्ने मेरो टपलमा छ नि, सो छ भने ट्रु आउँछ। अनि 4 not in my tuple, हेर्नुहोस् त 4 चाहिँ मेरो टपलमा छैन नि है, हो नि छैन भने चाहिँ ट्रु आउँछ, not in है, इन भनेको छैन। 4 इन my tuple भनेको भए फल्स, किन 4 त थिएन नि त।
Not in भनेपछि ट्रु। यसपछि हुन्छ लेन्थ अफ अ टपल, टपलको लेन्थ। जस्तै my tuple 1 2 3 छ, ठ्याक्कै जस्तै एलइएन लेन भन्ने मेथडभित्र my tuple run गऱ्यो भने 1 2 3 हो भने तिनवटा छ, 3 भनेर आउँछ। हो, यो टपिक चाहिँ के टपल अनप्याकिङ चाहिँ अलिकति फेमस छ अनि एकदम युजफुल छ। जस्तै आइडी, पासवर्ड, इमेल, लोकेसन के के राख्छ नि हामीले रजिस्टर गर्दा होइन, त्यो सबैलाई अनप्याक गर्ने तरिका हुन्छ। जस्तै my tuple भन्ने छ जसमा 1 2 3 भन्ने तिनवटा भ्यालुहरू छ, त्यो तिनवटालाई त एउटै भेरिएबल my tuple भन्नेले स्टोर गरिराखेको छ नि, my tuple भन्नेले त्यहाँ गएर कहीँ पोइन्ट गरिराखेको छ नि, तर युजर नेम, पासवर्ड, इमेल सबै एक ठाउँमा राख्दाखेरि त अलिकति गन्जागोल हुने भयो। के गरौँ त भने भेरिएबलको नाम my tuple right hand साइडमा एज it is र यसमा भएको भ्यालुहरू चाहिँ लेफ्ट ह्यान्ड साइडमा एक एक गरेर चाहिँ के गर्ने त हामीले असल के अरे असाइन गर्ने, जसलाई के भन्छ टपल अनप्याकिङ भन्छ। यसलाई ब्ल्याक कलर युज गर्नु पायो भने चाहिँ यसलाई चेन्ज गरौँ। ल तिनवटामा क्या हेर्नुहोस् त, जस्तै 1 2 3 छ नि, 1 भन्ने पहिलोमा जान्छ, 2 भन्ने दोस्रोमा जान्छ र 3 भन्ने तेस्रोमा जान्छ। यसरी हामीले बजारमा गएर मानौँ न एउटा इक्जाम्पल के गऱ्यौँ, 1 किलो जिरा, 1 किलो बेसार, 1 किलो नुन किन्यौँ भने घरमा आएर त्यसको करेस्पोन्डिङ एउटा सुरुमा त एउटा ठुलो झोला हुन्छ, ठुलो झोलामा फेरि तिनवटा सानो सानो झोला हुन्छ, एउटा नुनको लागि, एउटा बेसारको लागि, एउटा जिराको लागि हो। त्यो तिनवटा झोलालाई घरमा आएपछि हामी त्यो झोला खोल्छौँ अनि आफ्नो बट्टा हुन्छ नि, जिराको बट्टा, बेसारको बट्टा, नुनको बट्टामा राख्छौँ नि। ठ्याक्कै त्यही मेकानिजमलाई हामीले टपल भन्छौँ। इक्जाम भन्नुको मिनिङ ठुलो एउटा सेटमा भएको इन्फर्मेसनहरूलाई छुट्टा छुट्टै भेरिएबलमा असाइन गर्ने काम चाहिँ टपल अनप्याकिङ भनिन्छ है। एउटा भेरिएबलमा भएको धेरै भ्यालुलाई छुट्टा छुट्टै भेरिएबलमा राख्यो भने त्यसलाई टपलको अनप्याक गरेको भन्छौँ। यसको युज के हुन्छ त? मानौँ न लगइनकै जस्तो इक्जाम्पलमा युजर नेम, आइडी, पासवर्डहरू हुन्छ। पछि हामीले चाहिँ त्यो यो डेटा पास गर्दाखेरि चाहिँ के गर्छौँ भने यसो यो पठाइदिन्छु कि my tuple pass गरिदिन्छु, सबै डेटा जान्छ। अनि पछि मलाई जुन जुन चाहिन्छ, जस्तै पहिला मैले युजर नेम माग्छु होला, यसरी गरेर नि युजर नेमको लिन्छ, एउटा मात्रै चाहिँ राख्न पाइँदैन, जतिवटा भ्यालु छ सबै तान्नुपर्ने हुन्छ है तान्दा चाहिँ। यसरी पहिलो भन्नेमा 1 आउँछ, दोस्रो भन्नेमा 2 आउँछ र पहिलो दोस्रो तेस्रै तिनवटा लगातार प्रिन्ट गऱ्यो भने 1 2 3 नै आउँछ। तर कमा थियो नि अघि होइन, अहिले त मैले एज अ भेरिएबल प्रिन्ट गरेको छु, 1 2 3 कमा हुँदैन है, टपल भए पो कमाले सेपरेट गर्छ, टपल हो त प्रिन्ट बेसिक भेरिएबल त हो नि, हो त भेरिएबल प्रिन्ट गरेको हो है। सोध्नुहोस् त यसमा क्वेसन पक्कै छ। ए 19 जनामा एउटा क्वेसन त हुनु पऱ्यो नि कमसेकम, छैन? बुझेको छ सोनिया?
हजुर सर।
ल अब टपल अनप्याकिङ भने यसको इम्युटेबिलिटी नेचर हेरौँ है, चेन्ज नहुने। You cannot change the length of a tuple after creation. For example, let's say you have a my tuple with the elements 1, 2, 3 inside a parenthesis, and now you are trying to change the value of the first value, let's say 1 चाहिँ 0 index भएको value चाहिँ with the 10. Now there will be some kind of type error will be raised because we cannot change the value inside a tuple once it's defined. Let's see the हेर्नुहोस् त, tuple object does not support item assign. माथि हेरिसक्यो है नि, यो गरिसकेको छ हामीले सुरुमा विकास राखेको थियो नि, हेलोलाई मैले चेन्ज गरेर अनि मानेको थिएन नि, त्यही त हो नि। कतिखेर प्रयोग गर्ने छ त टपल? जब तपाईँको फिक्स डेटा हुन्छ। Tuple are suitable for the storing fix data that should not change, like coordinates or settings हुन्छ। कोअर्डिनेट जस्तै हाम्रो आफ्नो घरको सेटिङ जस्तै लगन खेलको मेरो घरको चाहिँ कोअर्डिनेट भनेको अलवेज एउटै हुन्छ नि त, आज नि त्यही हो, भोलि नि त्यही हो, पर्सि नि त्यही हो नि। कोअर्डिनेट चेन्ज गर्नु पऱ्यो भने टपलमा राखिदिनुहोस्, ग्राभिटीको भ्यालु टपलमा राखिदिनुहोस्, एनी युनिभर्सल साइन्टिफिक त्यो हुन्छ नि कन्सट्यान्ट भ्यालुजहरू टपलमा राखिदिनुहोस्। अरू पनि विभिन्न कुराहरू हुन्छ जसको चाहिँ फिक्स रहने कुरा हुन्छ, तिनीहरूलाई टपलमा राखिदिनु, because once they are defined they cannot change the value. अनि किज इन डिक्सनेरी पनि टपल हो है, त्यो डिक्सनेरीको की पनि चेन्ज गर्न मिल्दैन, त्यो पनि टपलमा राख्न सक्नुहुन्छ। Can be use as keys in dictionaries because they are immutable. अब अब्जेक्ट can be repeated भन्ने कुरा छ, यो कुराहरू हजुरहरूले आफै हेर्नुहोला। यति गरेपछि हाम्रो टपल सकिन्छ। भोलिको क्लासमा हामी सेट गर्छौँ।